अब होटल बुकिङ पनि ई सेवाबाटै।
November 2022 Qatar football world cup. 30 lakh जनसङ्ख्या भएको सानो देशमा डेढ महिनाकै अन्तरालमा 14 लाखभन्दा बढी विदेशी पर्यटक कतार भित्रिए। होटलहरूको रेट 4 गुणासम्मले बढ्दा पनि होटलहरू 100% अक्युपाइड भइरहेका थिए। होटलका मालिकहरूले एक वर्षमा कमाउने कमाइ डेढ महिनाको अन्तरालमा कमाए र उनीहरूले त सोचे होला यो त सुनको खानी हो। तर जनवरी 2023 वर्ल्ड कप सकियो, पर्यटकहरू घर फर्किए र होटलहरूको रेट सँगसँगै अकुपेन्सी पनि घट्दै गयो। अब यो इभेन्टले के भयो भन्दाखेरि कतारका होटलहरूलाई एउटा राम्रो क्वार्टर यानि कि राम्रो 2-3 महिना त दियो, तर राम्रो डिकेट्स भने दिन्छ कि दिँदैन भन्ने कुरामा छुट्टै प्रश्न खडा गर्यो। अब यही सन्दर्भमा अर्को ठाउँ छ बाली। सन् 1980-90 को दशकमा बाली एउटा शान्त टापु थियो, तर आजको दिनमा बालीलाई हेर्ने हो भने इन्टरनेसनल टुरिस्टहरूको one of the preferred destination पनि बन्न सफल भएको हामीले पनि देख्न सक्छौँ। अब पछिल्ला 2-3 दशकमा बालीले त्यस्तो के गर्यो त? न त यहाँ कुनै त्यस्तो ठुलो इभेन्ट नै भयो, न त त्यस्तो कुनै वर्ल्ड कप नै भयो, न त कुनै ओलम्पिक्स नै भयो, तर पछिल्ला 2-3 दशकमा त्यस्तो के निर्माण गर्यो त? हामीले हेर्ने हो भने पहिलो कुरा त कल्चर र संस्कृति, यानि कि बालीमा हामीले हेर्ने हो भने वर्षभरि नै फेस्टिभलहरू भइरहेका हुन्छन् र त्यसपछि इन्फ्रास्ट्रक्चर र रोडको एक्सेसिबिलिटी थुप्रै ठाउँहरूसँग र त्योभन्दा पनि बढी महत्त्वपूर्ण 30 भन्दा बढी देशसँगको डाइरेक्ट इन्टरनेसनल फ्लाइटहरू, जसले गर्दाखेरि डाइरेक्ट कनेक्टिभिटी भयो। अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि बालीका प्रिमियम होटलहरूको पर डेको एडिआर हामीले हेर्ने हो भने 120देखि 180 डलरको हाराहारीमा हामीले देख्न सक्छौँ एभरेजमा। तर त्यही ठाउँमा काठमाडौँका प्रिमियम लग्जरी होटलहरूको हामीले डेली एडिआर हेर्ने हो भने 45देखि 75को हाराहारीमा मात्रै देख्छौँ। अब नेपालमा पनि माउन्टेन्सहरू छ, एडभेन्चर छ र सँगसँगै कल्चर र संस्कृति पनि छ। बालीको मामलामा रिसोर्सेस र पोटेन्सियलको मामलामा बालीको बराबर नै छ, तर टुरिज्मबाट आउने इन्कमको कम्पेरिजन हेर्ने हो भने जम्मा एक तिहाईको हाराहारीमा मात्रै देखिरहेछौँ। अब टुरिज्मको पोटेन्सियल त त्यति नै देख्यौँ, तर ट्राभल इन्कम अथवा टुरिज्म स्पेन्डिङ हेर्ने हो भने एकदमै बालीभन्दा त निकै कम हामीले देख्यौँ। मुख्य प्रश्न यो होइन कि के नेपालमा टुरिस्टहरूको नम्बर बढ्छ, त्यो त अभियसली बढ्छ नै। जुन हिसाबको पोटेन्सियल हाम्रो देशसँग छ त्यो हिसाबले टुरिस्टको नम्बर अभियसली बढ्दै जान्छ। मुख्य प्रश्न के हो भन्दाखेरि के नेपालको होटल इन्डस्ट्री त्यसरी नै दशकौँसम्म कम्पाउन्डेड ग्रोथ गर्न सक्छ जसरी बाली, भियतनाम, थाइल्यान्ड जस्ता ठाउँहरूले गर्यो? आजको भिडियोमा हामी यही प्रश्नको उत्तर खोज्ने कोसिस गरिरहेका छौँ र सँगसँगै नेपालको टुरिज्म सेक्टर अहिलेको अवस्थामा कस्तो छ र आउने दिनहरूमा कस्तो हुन सक्छ र होटल एन्ड टुरिज्म सेक्टरमा भएका कम्पनीहरूमध्ये तपाईँले कसरी उत्कृष्ट कम्पनी छान्न सक्नुहुन्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर हामीले आजको भिडियो बनाएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुभयो भने यो प्रश्नको जवाब भने पक्कै पाउनुहुनेछ। नेपाल टुरिज्म बोर्डको डाटा अनुसार नेपालमा सन् 2025मा 11,57,000 विदेशी पर्यटक भित्रिए, जुन कति हो भनेर हेर्ने हो भने प्री पेन्डेमिक पिक यानि कि कोरोनाभन्दा पहिला हाइएस्ट नम्बर अफ टुरिस्ट नेपालमा भित्रिएका थिए, त्यसको 97% भने हामीले रिकभर गरिसकेका छौँ। यसको मतलब कोरोना पछि र जेनजी प्रोटेस्ट पछि पनि नेपालको टुरिज्म सेक्टरमा आउने पर्यटकहरूको नम्बर भने रिकभर भइरहेको छ। तर यहाँ एउटा कन्ट्राडिक्सन यानि कि एउटा समस्या के छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको अनुसार पछिल्ला 8 महिनाको डाटा हेर्ने हो भने ट्राभल इन्कम भने नेपालमा 2.5%ले घटेको हामीले देख्न सक्छौँ। यसको कारण के हो भन्दाखेरि नेपालमा सन् 2020तिर पर टुरिस्टले स्पेन्डिङ गर्ने क्यापेसिटी हेर्नुहुन्छ भने 65 डलरको हाराहारीमा थियो, जुन सन् 2024-25तिर आएर हेर्ने हो भने 40 डलरको हाराहारीमा पुगिसकेको छ। लगभग 37% भन्दा बढीको डिक्लाइन हो। अब यस्तो अवस्थामा नेपालले के गर्ने त? अब यसको लागि एउटा उदाहरण हेरौँ हामीले।
सेयर मार्केट सिक्न चाहने, बुझ्न चाहने धेरैजना साथीहरू हुनुहुन्छ र त्यसैलाई मध्यनजर गर्दै हामीले दुईवटा कोर्सहरू लन्च गर्दैछौँ आउने सातादेखि, नेक्स्ट विकदेखि। एउटा जिरो टु हिरो, अर्को चाहिँ सुपर पर्फर्मर। अब यो जिरो टु हिरो चाहिँ कस्तो साथीहरूको लागि भने जसलाई चाहिँ केही पनि थाहा छैन मार्केटको बारेमा, सुनेको छ आइपिओ भरिरहेछ तर मार्केटको बारेमा थाहा छैन, सेकेन्डरी मार्केटमा कसरी किनबेच गर्न सकिन्छ थाहा छैन। तपाईँलाई जिरोदेखि सुरु गरेर एउटा इन्टरमिडिएट लेभलसम्म पुर्याउने त्यो खालको कोर्स हो यो। 10 दिनको कोर्स दुवै, जिरो टु हिरो पनि सुपर पर्फर्मर पनि। यो सुपर पर्फर्मर चाहिँ मार्केटमा कारोबार गरिरहेको, बजारको बारेमा धेरै बुझेको जानेको, तर फाइन ट्युनिङ चाहिँ नभएको होइन, त्यो खालको चाहिँ जस्तो ठ्याक्कै एक्ज्याक्टली यही नै डिसिजन लिने, यही नै गर्ने भन्ने चाहिँ कन्फ्युजन भइराख्ने त्यस्तो साथीहरूको लागि चाहिँ यो सुपर पर्फर्मर। यो सेसन, दुइटै सेसन हामी आउने सातादेखि चलाउँदैछौँ। अनलाइन, फिजिकल यो दुवै तपाईँलाई उपलब्ध छ, अभाइलेबल छ।
यसको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी यो भिडियोको डिस्क्रिप्सनमा, वाट्सएपको लिङ्क तपाईँले त्यहाँ क्लिक गर्न सक्नुभयो, त्यहाँ गएर चाहिँ टेक्स्ट गर्न सक्नुभयो र त्यही नम्बरमा तपाईँले के गर्न सक्नुभयो त कल पनि गर्न सक्नुभयो। यो चाहिँ इभिनिङ सेसनमा हुन्छ नि, दुवै सेसनहरू इभिनिङ सेसनहरू, यसको बारेमा डिटेल चाहिँ तपाईँले त्यसरी नै वाट्सएप गरेर फोन गरेर पाउन सक्नुहुन्छ।
थाइल्यान्डले पनि यस्तै जर्नी लिएको थियो। सन् 2005तिर थाइल्यान्डको पनि पर टुरिस्टको स्पेन्डिङ क्यापेसिटी डेली $75 मात्रै थियो, जुन सन् 2018 आउँदासम्म $175सम्म पुगेको थियो। अब त्यसको लागि थाइल्यान्डलाई 13 वर्ष लाग्यो र त्यो पुर्याउनलाई थाइल्यान्डले के के गर्यो भनेर हेर्ने हो भने सुवर्णभूमि इन्टरनेसनल एयरपोर्टमा इन्टरनेसनल फ्लाइटहरूको नम्बर बढायो, जसले गर्दाखेरि इन्टरनेसनल टुरिस्टको एक्सेसिबिलिटी त्यहाँ एकदम सहज भयो र सँगसँगै इन्फ्रास्ट्रक्चर र रोडको कन्स्ट्रक्सन र थाइल्यान्डको टुरिज्म बोर्डले आफूलाई we can be good touristic place भनेर आफूलाई प्रमोट गरेको कुरा हामीले पनि पछिल्ला दशकमा सुनेको हौँ कि थाइल्यान्ड पनि टुरिस्ट प्लेस छ है भन्ने कुरा हामीले पनि सुनेकै थियौँ। अब नेपालले पनि यो बाटो लिन सक्छ, नसक्ने भने होइन, तर यसको लागि 1-2 वर्षमा भइहाल्छ भन्ने होइन। अब थाइल्यान्डलाई 13 वर्ष लाग्यो, नेपाललाई कति लाग्छ भनेर हेर्न बाँकी नै छ। अब यसमा राष्ट्रिय योजना आयोगको भनाइ के छ भन्दाखेरि अहिले जुन पर टुरिस्ट स्पेन्डिङ क्यापेसिटी $40 छ, त्यसलाई हामीले 85सम्म पुर्याउँछौँ, जुन कि दोब्बरभन्दा बढी हो। अब अहिलेको लागि राष्ट्रिय योजना आयोगको यो एउटा एसपिरेसनल टार्गेट देखिन्छ र यो कसरी एचिभ गर्छौँ भन्ने कुरा त भनेको छैन र यो यसरी एचिभेबल छ भनेर एउटा टार्गेटेड प्लान आयो भने त्यसमा चाहिँ हामीले बहस गर्न सक्छौँ र हेर्न पनि सक्छौँ, तर अहिलेसम्म त्यस्तो केही आएको छैन र पुर्याउँछु भनेर एउटा एसपिरेसनल टार्गेट मात्रै आएको छ र आगामी दिनमा त्यो पनि हामी हेर्ने नै छौँ। अब अरू इन्डस्ट्रीमा के हुन्छ भन्दाखेरि डिमान्ड बढ्यो भने त्यसको लागि सप्लाई बढाउनु त्यस्तो गाह्रो भने हुँदैन, तर अब होटेल इन्डस्ट्रीमा तुलनात्मक रूपमा त्यो अलि असहज भने छ। किन मानौँ काठमाडौँ दरबार मार्गतिर कुनै एउटा प्रिमियम ठाउँमा कुनै होटेलले आफ्नो ल्यान्ड एक्विजिसन यानि कि जग्गा लिने हो भने त्यो ल्यान्ड फेरि डुप्लिकेट हुँदैन, एकचोटि त्यो ठाउँमा बनिसक्यो त बनिसक्यो। सँगसँगै रेगुलेटरी एप्रुभल मिट गर्ने कुराहरू जसको लागि महिनौ र कहिले कहिले वर्षौँ पनि लाग्न सक्छ र इन्टरनेसनल ब्रान्डहरूको एफिलिएसन लिने जस्तै म्यारियोट, हयात र हिल्टन जस्ता ब्रान्डहरूको नाम युज गर्ने भने त्यसको लागि तिनीहरूको स्ट्यान्डर्ड मिट गर्नु पर्यो, तिनीहरूलाई फी दिनु पर्यो र सँगसँगै त्यसले पनि समय खर्च गर्छ नै। र 200 रुमको होटल बनाउने हो भने लगभग 400 जना स्किल्ड स्टाफ चाहिने हुन्छ, जुन आजको अवस्थामा हेर्नुहुन्छ भने त्यो पाउनु गाह्रो छ। किन भन्दाखेरि नेपालमा भएका युवाहरू बाहिरतिर गइरहेको कारण र होटेल इन्डस्ट्रीलाई चाहिने स्किल्ड वर्कफोर्सको कमी पनि होटेल इन्डस्ट्रीलाई आजको दिनमा भने भइरहेकै छ। अब आजको दिनमा डिमान्ड नभए पनि होटेलहरूले 150-200 रुम क्यापेसिटी भएको होटेलहरू बनाइरहेका छन्, जुन हामीले डिस्कस पनि गऱ्यौँ कि आजको दिनको लागि भन्दा पनि आगामी 5-7 वर्षको लागि। अब उनीहरूलाई पनि थाहा छ आउने दिनमा होटेल इन्डस्ट्रीको ग्रोथ हुन्छ, नेपालमा पर्यटकहरू भित्रिन्छन्, स्पेन्डिङ क्यापेसिटी अब कति पुग्छ टार्गेटेड जति नपुग्ला तर एक सर्टेन लेभलसम्म बढ्छ र त्यसले गर्दाखेरि आउने दिनको डिमान्डलाई त्यो बेला हामीले मिट गर्न गाह्रो हुन्छ र त्यसको लागि हामीले आजैबाट प्रिपेयर हुनुपर्छ र कम्पिटेटिभ एडभान्टेज हामीले बनाउनुपर्छ भनेर उनीहरू आजैदेखि प्रिपेयर भइरहेका छन्। चाहे आजको दिनमा 40-50% अकुपेन्सी मात्रै भए पनि आगामी दशकको लागि हुने डिमान्डको लागि यिनीहरूले प्रिपेयर भइरहेका छन् भन्ने हामीले देख्न सक्छौँ। अब जुन राम्रो पनि हो, तर यहाँ समस्या के छ भन्दाखेरि अब होटेलहरू आगामी 5-7 वर्ष 10 वर्षको लागि प्रिपेयर भइरहेका छन्, जुन राम्रो त हो, तर यसले समस्या यहाँ के ल्याइदिन्छ भन्दाखेरि जुन 5-7 वर्षपछि आउने डिमान्डको लागि यिनीहरू प्रिपेयर भइरहेका छन् त्यसको लागि जुन आज खर्च भइरहेको छ यानि कि 300-400 स्टाफहरू र तिनीहरूको खर्चहरू, इलेक्ट्रिसिटी, मेन्टेनेन्स, रिपेयर, यी सबै कुराहरू र सँगसँगै सबैभन्दा बढी महत्त्वपूर्ण ब्याज। अब त्यत्रो भविष्यमा आउने डिमान्डको लागि अहिले सप्लाई क्रिएट गर्यो, तर त्यो सप्लाई बापत जुन यसलाई खर्च हुन्छ, दैनिक खर्च अथवा ब्याङ्कको ब्याजहरू, यो त अहिले तिर्नुपर्छ। अब अहिले जुन सप्लाई छ त्यो अनुसारको डिमान्ड त भइसकेको छैन। अब यसले गर्दा के भएको देख्यौँ भन्दाखेरि हामीले जुन एक्स्ट्रा यसले सप्लाई क्रिएट गर्यो त्यसले सर्ट टर्ममा होटेलहरूलाई गाह्रो चाहिँ पर्छ नै, तर यसले राम्रो पक्ष के बनाइदिन्छ भन्दाखेरि भोलि गएर यदि अकुपेन्सी साँच्चीकै बढेर जाने हो, डिमान्ड साँच्चीकै बढेर जाने हो भन्दाखेरि जसको लागि यसले अहिले नै सप्लाई क्रिएट गरेर बसेको छ, अब त्यहाँबाट आउने रेभेन्यूको मेजोरिटी पर्सेन्ट प्रफिट नै हुन्छ। किन जुन खर्चहरू भइरहेछ त्यो त अहिले पनि भइरहेछ, पछि पनि हुन्छ, त्यो जुन फिक्स्ड हुने खर्च हो त्यो पछि हुने भएन र भेरिएबल कस्ट यानि कि बढ्ने खर्च त्यस्तो धेरै हुँदैन। त्यसको मतलब भोलि गएर रेभेन्यू बढ्ने हो भने प्रफिट अलिक बढी बढेर जान्छ। अब यसलाई हामीले एउटा उदाहरणबाटै भनौँ न, एउटा होटल र तिनवटा सिनारियो, त्यो 55% अकुपाइड छ, 70% अकुपाइड छ र 85% अकुपाइड छ। अब यो जतिसुकै अकुपाइड भयो नि यसले यसमा आउने फिक्स्ड कस्ट जस्तै स्टाफलाई दिनुपर्ने स्यालेरीहरू, रिपेयर, मेन्टेनेन्स, इन्सुरेन्स र ब्याङ्कको ब्याज। अब यी कुराहरू त चाहे होटल 10% अकुपाइड होस् अथवा 100% अकुपाइड होस् त्यति नै हुन्छ र अकुपेन्सी बढ्दा बढ्ने खर्च भने त्यस्तो धेरै हुँदैन। अब यो उदाहरणबाट के देख्नुभयो भन्दाखेरि अकुपेन्सी हेर्नुहुन्छ भने 55देखि 85%ले बढ्यो, आम्दानी हेर्नुहुन्छ भने 54%ले बढ्यो, तर प्रफिट हेर्नुहुन्छ भने 530%ले बढिरहेको छ। अब यसबाट हामीले के बुझ्यौँ भन्दाखेरि होटलको अकुपेन्सी बढ्यो भने होटलको प्रफिट भने मोर मल्टिपल टाइम्स बढेर जान्छ भन्ने कुरा हामीले देख्यौँ पनि।
यो बुझेपछि तपाईँ कल्पना गर्नुहोस्, यो 2020 हो, तपाईँसँग 2 अर्ब छ र तपाईँले 2 अर्ब ब्याङ्कबाट पनि लोन थपेर 4 अर्बको लगानीमा एउटा 5 स्टार होटल खोल्ने प्लान बनाउनु भयो र 2025सम्म त्यो बनाउन सफल पनि हुनुभयो र तपाईँको होटल सञ्चालनमा पनि आयो। अब सञ्चालनमा भइरहेको छ र सुरुवाती दिन भएका कारण तपाईँको होटल 30-40% मात्रै अकुपाइड हुन्छ। तर तपाईँले के प्लान गर्नुभएको छ भन्दाखेरि 2030-35तिर हाम्रो देशमा टुरिस्टहरू धेरै आउँछन्, त्यसको लागि मैले टन्नै कोठाहरू पनि बनाउँछु, स्टाफहरू पनि राख्छु र जुन खर्च हुनेछ त्यो त अहिले पनि भइरहेको छ। चाहे तपाईँको होटलमा 20% अथवा 30% अकुपाइड किन्नुहोस्, तपाईँले स्टाफको स्यालेरी दिइरहनु भएको छ, इलेक्ट्रिसिटी, मेन्टेनेन्स, रिपेयर र ब्याङ्कको ब्याज भन्ने तिरिरहनु भएको छ। आजको डेटमा हेर्नुहुन्छ भने तपाईँले ब्याङ्कको ब्याज 7%को हाराहारीमा छ र पछिल्ला वर्षतिर हेर्नुहुन्थ्यो भने 8-9% पनि थियो। अब जसले गर्दाखेरि 2 अर्बमा तपाईँलाई 14 करोडको त इन्ट्रेस्टै लागिरहेको छ। सेप्टेम्बर आउँछ र जेन्जी प्रोटेस्ट। अब यसले के भइदिन्छ भन्दाखेरि नम्बर अफ टुरिस्ट नेपालमा ह्वात्तै घटेको पनि हो। तपाईँको जुन एकदम मिनिमम 30-40%को अकुपेन्सी छ त्यसलाई 5-10%मा झारिदियो र यस्तो अवस्थामा फिक्स कस्ट यानि कि तपाईँले गरिराख्नुपर्ने खर्च एकदम धेरै छ, स्टाफहरूलाई स्यालेरी दिनै पर्यो, ब्याङ्कको ब्याज भने तिर्नै पर्यो, क्वार्टर अन क्वार्टर तिर्नै पर्यो, तर तपाईँको इन्कम सोर्स भने ह्वात्तै घटेर गयो। अब यस्तो सिनारियो जसमा होटलहरू जसको लोनको हिस्सा एकदम ठुलो छ त्यस्ता होटलहरूलाई सर्भाइभ गर्न पनि गाह्रो हुन्छ भन्ने कुरा हामीले मजाले आकलन गर्न सक्छौँ। अब दुईवटा होटल हेरौँ। होटल ए जसको अकुपेन्सी रेट 90% छ र एभरेज डेली रेट 3000 रुपियाँ छ, तर त्यही ठाउँमा होटल बी जसको अकुपेन्सी जम्मा 70% छ तर एभरेज डेली रेट भने 5000 छ। अब यहाँ दुईवटा कुरा हेर्नुहोस् तपाईँले, एउटा होटल जसले डेली पर कस्टमरबाट पर रुमको 3000 मात्रै उठाइरहेको छ र अर्को होटल जसले पर कस्टमरबाट एउटा रुमको 5000 उठाइरहेको छ र जसले गर्दाखेरि यिनीहरूको अकुपेन्सीमा आइरहेको डिफ्रेन्स पनि तपाईँले हेर्न सक्नुहुन्छ, जसले एउटाले कम चार्ज गर्ने बेला 90% अकुपाइड छ र अर्कोले बढी चार्ज गर्ने बेला 70% अकुपाइड छ। अब नेटमा कसलाई फाइदा भयो भनेर हेर्नुहुन्छ भने तपाईँले अब होटल ए को रेपपार हेर्नुहुन्छ भने तपाईँले 3000 इन्टु 0.9 जुन कि 2700 भयो र होटल बी को रेपपार हेर्नुहुन्छ भने 5000 इन्टु 0.7 जुन कि 3500 भयो। अब यहाँ के देख्नुभयो भन्दाखेरि होटल ए बढी अकुपाइड छ, यहाँ बढी कस्टमर छन्, तर यसले होटल बी भन्दा 30% कमको रेभेन्यू जेनेरेट गरिरहेको छ। अब यहाँ दुईवटा कुरा के बुझ्ने भन्दाखेरि हामीले कुनै पनि होटलको बढी रेपपार छ, रेपपार यानि कि revenue per available room, per रुमको बढी रेभेन्यू जेनेरेट गर्न सफल भइरहेको छ भन्ने कुराबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि कुनै पनि होटल जसले बढी चार्ज गर्दा पनि राम्रो अकुपेन्सी लिन सफल भइरहेको छ भने त्यसको मतलब त्यो होटलले राम्रो सर्भिस दिइरहेको छ र कस्टमर्सहरूसँगको बार्गेनिङ पावर र प्राइसिङ पावर पनि राम्रो छ, जसले गर्दा यसले अलिकति कम्ती अकुपेन्सी त हुन्छ नै, नेटमा भने फाइदा नै हुन्छ, जो कि तपाईँको रेट घटाएर 100% अकुपेन्सी गर्नुभन्दा त रेट बढाएर 50% अकुपेन्सी गर्दाखेरि यदि नेटमा बढी फाइदा भएको छ भने त्यसबाट दुइटै होटल लगानीकर्ता दुइटैले बढी फाइदा पाउन सक्छ भन्ने कुरा हामीले अहिले भर्खरै हेऱ्यौँ। अब आजको दिनमा हेर्नुहुन्छ भने बुकिङ प्लेटफर्म जस्तै booking.com भयो, एगोडा जस्ता प्लेटफर्महरूले नेपालका होटलहरू पनि त्यो प्लेटफर्महरूमा लिस्टेड छन् र इन्टरनेसनल टुरिस्टहरूले डाइरेक्ट त्यहाँबाट बुकिङ गर्दाखेरि जुन पर रुमको एभाइलेबल रेभेन्यू छ, यानि उदाहरणको लागि कुनै टुरिस्टले नेपालको कुनै होटलको रुम बुक गर्यो जसको डेली रेट छ 12,000, त्यसबाट ती प्लेटफर्महरूले 15देखि 25%को कमिसन लिने गरेका छन्, जसको मतलब 20% लग्यो भने 12,000बाट 2400 ती प्लेटफर्महरूले लग्यो न 9,600 मात्रै होटलसँग बढ्यो, जसले गर्दाखेरि होटलहरूको नेट प्रफिट चाहिँ एकदम कम्प्रेस गरिदियो। अब यसको अल्टरनेट के छ भन्दाखेरि अब अहिलेको दिनमा हेर्नुहुन्छ भने यो समस्या हटाउन त्यस्तो सहज भने छैन। नेपालमा अहिले पनि 40देखि 50% भन्दा बढी बुकिङहरू यी प्लेटफर्महरूबाटै आउँछ, इन्टरनेसनल टुरिस्टहरू यहीँबाट बुक गरेर आउने गरेका छन्। अब यसको अल्टरनेटिभ नआउन्जेल त यो तिर्नै पर्ने हुन्छ। अब यो घटिरहेको छ कुनै होटलको तर रेभेन्यू इम्प्रुभ भइरहेको छ भन्ने कुराबाट के बुझ्न सक्छौँ भन्दाखेरि हामीले उसले रिपिटेटिभ कस्टमर चाहिँ बढाइरहेको छ। एकचोटि उसले प्लेटफर्मबाट बुक गर्छ, त्यसपछि चाहिँ उसले राम्रो सर्भिस पाएको बापत डाइरेक्ट बुक गर्छ। अब त्यो कहाँबाट घटिरहेको छ कि बढिरहेको छ कहाँबाट हेर्ने भन्ने कुरा हामी भिडियोको पछिल्लो पार्टमा आउने नै छौँ। अब हामीले यो कुरा त भन्यौँ कि इन्टरनेसनल टुरिस्टहरू बढ्नुपर्छ, जसको लागि कसरी बढ्छ र उनीहरूको स्पेन्डिङ क्यापेसिटी कसरी बढाउने भन्ने कुराहरूमा अलिअलि त छोयौँ, तर इन्टरनेसनल टुरिस्ट बढाएर मात्रै भएन, कुनै पनि होटल इन्डस्ट्रीको लागि डोमेस्टिक टुरिस्ट पनि त्यतिकै महत्त्वपूर्ण छ। अब टुरिज्म केवल रुचिको कुरा मात्रै होइन, घुम्न त सबैलाई मन लाग्छ तर मन लागेर मात्रै भएन। अब कुनै मान्छेहरूसँग पनि स्पेन्डिङ क्यापेसिटी कति छ, यानि कि फ्री मनी अनि पर्चेसिङ पावर कति छ, त्यसले पनि धेरै म्याटर गर्छ। अब नेपाल राष्ट्र बैङ्कको पछिल्लो 8 महिनाको डाटा हेर्ने हो भने नेपालमा रेमिटेन्स 37%ले बढेको छ पछिल्लो वर्षको पछिल्लो 8 महिनाको कम्पेरिजनमा। अब यसमा पछिल्ला वर्षहरूमा नेपालमा के भइरहेको छ भन्दाखेरि नेपालको मिडिल क्लास भने अलिक ग्रो भइरहेको छ, उनीहरूसँग स्पेन्डिङ क्यापेसिटी एक हदसम्म भयो नि भइरहेको छ। कुनै पनि कन्ट्री अथवा टुरिज्म सेक्टरमा तिनवटा स्टेज हुन्छ। पहिलो स्टेज के हुन्छ भन्दाखेरि स्टेज 1मा के हुन्छ भन्दाखेरि जब मिडिल क्लास अलिक ग्रो हुन थाले उनीहरूले घुम्न सुरु गरेर हुन्छ। यो बेला उनीहरूले त्यस्तो धेरै स्पेन्डिङ क्यापेसिटी पनि हुँदैन र त्यस्तो धेरै फेसिलिटी भने पनि खोज्दैनन्। अब यस्तो बेला उनीहरूले एउटा एफोर्डेबल बजेट राखेर बजेटमा बसेर मात्रै घुम्ने प्रयास गर्छन्। त्यसपछि स्टेज 2, अब उनीहरूले एकचोटि घुमिसके, अब उनीहरूको स्पेन्डिङ क्यापेसिटी पनि अलिक बढेर गएको छ र उनीहरूले अब 2 स्टार 3 स्टार जस्ता रेस्टुरेन्टहरूतिर कम्फर्टका साथसाथै एक्सपिरियन्स खोज्न ट्राई गर्छन्। एसी कोठा, प्राइभेट बाथरुम जस्ता कुराहरू र अलिक बढी फेसिलिटीहरू खोज्न थाल्छन्, किनभने उनीहरूको स्पेन्डिङ क्यापेसिटी बढेर गएको छ। त्यसले गर्दा उनीहरूले अलिक हरेक कुरामा बेटर खोज्ने कोसिस गर्छन्। यो कहाँबाट हामीले भेरिफाई गर्न सक्छौँ भन्दाखेरि नेपालमा 2023 देखि 25 सम्म 3 स्टारदेखि 4 स्टारको बुकिङको रेट चाहिँ 14-15% बढिरहेको छ। अब अन्तिममा के आउँछ भन्दाखेरि स्टेज 3, जुन के हाम्रो लागि सबैभन्दा बढी महत्त्वपूर्ण हो। किन भन्दाखेरि नेपालमा लिस्टेड कम्पनीहरूमा हेर्नुहुन्छ भने तपाईँले स्टेज 3कै कम्पनीहरू देख्नुहुन्छ। किन भन्दाखेरि जब कोही पनि फ्यामिली अथवा मान्छे स्टेज 3मा पुग्छ, अब उसले ट्राभल गर्न सुरु गरिसकेको छ, अब उसको स्पेन्डिङ क्यापेसिटी एकदम बढेर जान्छ। अब उसले किन्ने भनेको एक्सपिरियन्स, मेमोरी। अब उसले बढी प्रिमियमनेस र स्पेन्डिङ क्यापेसिटी पनि एफोर्ड गर्न सक्छ। जब उसले स्टेज 1 2 पार गरिसक्छ, स्टेज 3 उसले ट्राई त अभियसली गर्छ नै। अब यहाँबाट हामीले के देख्न सक्छौँ भन्दाखेरि नेपालमा लिस्टेड कम्पनीहरू स्टेज 3 का छन्, तर नेपालको अहिलेको अवस्था हेर्नुहुन्छ नेपालका स्पेन्डिङ क्यापेसिटी र टुरिस्टहरू स्टेज 1 देखि 2 मा गइरहेका छन्, तर स्टेज 3 को नम्बर हेर्नुहुन्छ भने त्यस्तो धेरै भने छैन डोमेस्टिक टुरिस्टको चाहिँ। अब यसको मतलब जब नेपालको स्टेज 2 देखि 3 को ट्रान्जिसन हुन्छ तब यी लिस्टेड कम्पनीहरूले मजाले कमाउँछन्। अब यसमा एउटा अर्को अल्टरनेटिभ के छ भन्दाखेरि त्यस्ता होटेल इन्डस्ट्री अथवा त्यस्ता होटेलहरू जसले स्टेज 2 र 3 दुइटैमा काम गर्छ, त्यसलाई चाहिँ आगामी दशकसम्म बढी फाइदा हुन सक्ने, बढी रेभेन्यू आउन सक्ने हामीले देख्न सक्छौँ। किन भन्दाखेरि जुन यो स्टेज नेपालको 1 देखि 2 मा ट्रान्जिसन भइरहेको छ, यो एक वर्षमै सकिने त होइन, कम्तीमा यसको लागि 5-10 वर्षको ट्रान्जिसन त मजाले हुन्छ। अब यो समयमा कुनै होटलले स्टेज 2 र 3लाई टार्गेट गर्छ भने त्यो पनि त्यसको लागि राम्रै हुन सक्छ भन्ने हामीले मजाले देख्न सक्छौँ। अब यो त भयो सिजनको कुरा, जुन बेला नेपालीहरू अथवा विदेशीहरू सबै घुम्छन् अथवा पिक सिजन टुरिज्म सिजन हुन्छ। तर अफ सिजनमा के गर्ने त, अफ सिजनमा कसरी रेभेन्यू गर्ने त? अब त्यसको लागि एउटा टर्म आउँछ माइस, मिटिङ, इन्सेन्टिभ, कन्फरेन्स र एक्जिबिसनहरू। अब यसलाई एउटा इक्जाम्पलबाट बुझौँ। एउटा मल्टिनेसनल कम्पनी छ जसले एनुअली प्रोग्रामहरू गरिरहेको हुन्छ र मिटिङहरू गरिरहेको हुन्छ। मानौ 200 जनाको स्टाफको लागि उसले मिटिङ गरिरहेको छ, त्यसको लागि उसले कुनै न कुनै एक्जिबिसन हलहरू अथवा कन्फरेन्स हलहरू बुक गर्छ। 200 जना स्टाफहरू, 200-300 जना स्टाफहरूको लागि लिभिङको फेसिलिटी पनि व्यवस्था गर्छ। अब यहाँबाट के हुन्छ भन्दाखेरि पहिलो कुरा त यो पिक सिजन भन्दा पनि अफ सिजनमा बढी हुन्छ र होटल इन्डस्ट्रीको लागि यो के भइदिन्छ भन्दाखेरि एउटा प्रिडिक्टेबल रेभेन्यूको इन्कम सोर्स र अफ सिजनमा एडभान्समा बुकिङका साथसाथै रुमको रेट त भयो भयो, सँगसँगै फुड एन्ड बेभरेजका कुराहरू र एडिसनल रेभेन्यूका स्ट्रिमहरू पनि आउँछन्। अब सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि यो अफ सिजनमा हुन्छ कि सिजनमा डोमेस्टिक टुरिस्टहरू, इन्टरनेसनल टुरिस्टहरू हुन्छ नै र मिटिङ इन्सेन्टिभहरू अफ सिजनमा भएका कारण एक त यसले अफ सिजनमा पनि रेभेन्यू जेनेरेट गर्न सक्यो र सँगसँगै रेभेन्यू डाइभर्सिफिकेसनमा पनि मद्दत गरेर जान्छ। अब यो कुराहरू पनि तपाईँले एनुअल रिपोर्टमा मजाले हेर्न सक्नुहुन्छ। अब अहिलेसम्म हामीले डिमान्ड साइड हेऱ्यौँ, तर सप्लाई साइडमा के भइरहेको छ हेर्नु पनि त्यतिकै महत्त्वपूर्ण छ। अब एयरबिएनबीको 2026 को डाटा हामीले हेर्ने हो भने काठमाडौँमा मात्रै 309 नयाँ लिस्टिङ भएका छन् र ललितपुरमा हेर्नुहुन्छ भने 209 नयाँ लिस्टिङ भएका छन् र सँगसँगै पोखरामा हेर्ने हो भने 186 नयाँ लिस्टिङ भएका छन्, जुन कि पछिल्लो वर्षको मामलामा 57% को इन्क्रिज हो। अब यदि तपाईँले एभरेज एयरबिएनबीको एभरेज एनुअल अर्निङ हेर्नुहुन्छ भने 1900 अथवा 2000 हाराहारीको डलर भइरहेको छ, जुन कि यिनीहरूले होटेलहरूको रेभेन्यूको सोर्स काटिरहेको हामीले ओरिएन्टल्स होटल्सको एनुअल रिपोर्टबाट पनि देख्न सक्छौँ। उसले के भनेको छ भन्दाखेरि बढ्दो एयरबिएनबी र होमस्टेको सप्लाईले गर्दा र उनीहरूले होटेल्सहरूको डिमान्ड अकुपाई गरेको कारणले गर्दाखेरि 5 स्टार होटलहरूमा आउने टुरिस्टको सङ्ख्या चाहिँ घट्दो पछिल्लो वर्षहरूमा घट्दो हामीले देखेका छौँ। खासमा त एयरबिएनबी र होमस्टे जस्ता सेक्टरहरूले लग्जरी सेगमेन्ट अथवा स्टेज 3लाई त्यस्तो भोलाटाइल अथवा त्यस्तो एफेक्ट गर्दैन, तर यसले स्टेज 2को टुरिस्ट अथवा स्टेज 2को ट्राभलरलाई भने राम्ररी इम्प्याक्ट पार्छ। एयरबिएनबीमा भइरहेको लिस्टिङको सङ्ख्या बढिरहेको छ र सँगसँगै होमस्टेहरूको पनि सङ्ख्या बढिरहेको छ। यिनीहरूले फ्रेन्डली इन्भाइरोमेन्ट र सँगसँगै बजेट ट्राभलरको लागि होटेलहरूभन्दा अल्टरनेटिभ पनि दिइरहेको छ। अब यसले के हुन्छ भन्दाखेरि होटेलहरू जसले मिड स्केल र बजेट ट्राभललाई टार्गेट गरेर बनाएका थिए त्यसलाई चाहिँ सिधै इम्प्याक्ट पार्ने देखियो। र सँगसँगै तपाईँले पाइपलाइनमा भएका होटेलहरू हेर्नुहुन्छ भने अहिलेको टाइममा नेपालमा थुप्रै 5 स्टार होटल, 4 स्टार, 3 स्टारहरूको नम्बर अथवा कन्स्ट्रक्सनहरू पनि बढिरहेको छ, जसले गर्दा पनि सप्लाई त आउने दिनमा बढ्ने नै देखिरहेको छ। अब यस्तो टाइममा डिमान्ड त भोलि गएर बढ्ला, त्यो ठिक छ, तर सँगसँगै सप्लाई पनि बढिरहेको छ। नम्बर अफ होटलहरू, नम्बर अफ होमस्टेहरू, एयरबिएनबी लिस्ट हुने ठाउँहरू पनि बढिरहेको छ, जसले गर्दाखेरि त्यस्तो कम्पनीहरू जो एकदम राम्रो छ, म्यानेजमेन्ट टिम राम्रो छ, त्यस्ता मात्रै सर्भाइभ गर्नमा र लङ टर्ममा रिटर्न दिनमा भने सफल हुन सक्छन्। अब त्यो कसरी हेर्ने भन्दाखेरि आजको दिनमा होटल एन्ड टुरिज्म सेक्टरमा जम्मा 8वटा कम्पनी मात्रै लिस्टेड छन्। मार्केट सेयर पनि 3.1% मात्रै छ र मार्केट क्यापिटलाइजेसन हेर्ने हो भने लगभग 150 अर्बको हाराहारीमा मात्रै छ। तिनवटा उदाहरण, तिनीहरूको एकदम फरक प्रोफाइल भने हामीले देख्न सक्छौँ। उदाहरणको लागि तारागाउँ रिजेन्सी, जसको अपरेटिङ प्रोफिट हेर्नुहुन्छ भने तपाईँले 71 करोड छ, डेट हेर्नुहुन्छ भने एकदम शून्य नै देख्नुहुन्छ र अपरेटिङ मार्जिन 47%को देखिरहेको छौँ हामीले। र त्यसपछि आउँछ सोल्टी होटल, जसको नेट प्रोफिट हेर्नुहुन्छ भने तपाईँले 65 करोड छ, डेट हेर्नुहुन्छ भने एकदम मिनिमम 5 करोड मात्रै छ र सँगसँगै रिटर्न अन इक्विटी हेर्नुहुन्छ भने 23%। अब त्यसपछि आउँछ सिटी होटल। सिटी होटलको अपरेटिङमा चाहिँ प्रोफिटमा छ, तर नेटमा हेर्नुहुन्छ भने यो लसमा छ। लसमा किन छ? यसको एक्सेसिभ लोनका कारणले। अब हामीले के हेऱ्यौँ भन्दाखेरि तिनवटा छुट्टा छुट्टै होटल एउटै वर्ष, तर तिनवटा छुट्टा छुट्टै आउटकम। हामीले कतारको कुरा सुन्यौँ, जहाँ इभेन्ट आयो, स्पाइक आयो र त्यसपछि अलमोस्ट साइलेन्स नै भयो। त्यसपछि बालीको कुरा सुन्यौँ, जसले तिनवटा डिकेडमा कम्पाउन्ड गरेर गयो। अब नेपालमा आजको डेटमा हेर्ने हो भने डिमान्ड, नम्बर अफ टुरिस्ट त बढिरहेको छ, तर पर टुरिस्ट स्पेन्डिङ क्यापेसिटी त्यस्तो बढ्न सकेको छैन। सप्लाई साइड झन्झन बढ्दै गइरहेको, जुन हामीले नयाँ होटल बनिरहेका छन्, सँगसँगै एयरबिएनबीका लिस्टिङहरू, होमस्टेको नम्बरहरू, यीहरू सबै बढिरहेका छन्। स्पेन्डिङ क्यापेसिटी यानि कि नेपालका टुरिस्टहरू स्टेज 1 देखि 2 मा सिफ्ट भइरहेका छन् र नेपालको मिडल क्लासको स्पेन्डिङ क्यापेसिटी पनि बढ्दै गइरहेको कुरा पनि हामीले देख्यौँ। यहाँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि पर टुरिस्टको स्पेन्डिङ क्यापेसिटी जुन अहिले 40को हाराहारीमा छ, त्यो आउने 2 वर्ष अथवा 2-3 वर्षमा $60 पुग्न सक्छ कि सक्दैन। यो पुग्न सक्छ भन्यो भने मात्रै हामी सही बाटोतिर गइरहेछौँ भन्ने हामीले बुझ्न सक्छौँ। तर आगामी 2-3 वर्षमा पनि यो नेपालको टुरिज्म सेक्टरले यो बढाउन सफल भएन भने लङ टर्ममा त्यस्तो राम्रो हामीले सोचे जस्तो, एक्सपेक्टेड जस्तो रिजल्ट हामीले नपाउन सक्छौँ। अब यो $40देखि $60सम्मको यात्रा नै आगामी 2-4 वर्षको लागि नेपालको लागि बढी महत्त्वपूर्ण हुन्छ, नेपालको टुरिज्म सेक्टरको लागि बढी महत्त्वपूर्ण हुन्छ। यो कहाँबाट हेर्ने? नेपाल टुरिज्म बोर्डको एनुअल रिपोर्टमा हरेक वर्ष उसले पब्लिस गरिरहेको हुन्छ कि यो वर्ष कति भयो, त्यो वर्ष कति भयो भने त्यहाँबाट तपाईँले वर्षै पछि मजाले ट्र्याक गर्न सक्नुहुन्छ। नेपाल अर्को बाली बन्छ कि बन्दैन, यो सरकारको पोलिसीले मात्रै भन्दा पनि होटल एन्ड टुरिज्म सेक्टरले आफूलाई कसरी प्रेजेन्ट गर्छ, के हामी सङ्ख्या मात्रै बेच्ने हो अथवा एउटा एक्सपिरियन्स बेच्ने हो, टुरिस्टलाई एउटा नयाँ एक्सपिरियन्स बेच्ने हो र उनीहरूको स्पेन्डिङ क्यापेसिटीलाई बढाएर जाने र एब्जर्ब गर्दै जाने हो। यो स्ट्रक्चरल ट्रान्जिसन नै नेपालको टुरिज्म सेक्टरको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो आगामी दशकको लागि। अब महत्त्वपूर्ण कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि तारागाउँ किन्ने कि सोल्टी होटल किन्ने कि सिटी होटल किन्ने र कुन प्राइसमा गएर किन्ने, त्यो कुरा पो बढी महत्त्वपूर्ण हो। किनकि तपाईँ हामी त लगानीकर्ता, हामीले लगानी गर्ने, होटलले कमाएर हामीलाई लगानी फिर्ता दिने हो र यो होटलहरूमध्ये कुन छान्ने र कुन प्राइसमा छान्ने त हाम्रो लागि बढी महत्त्वपूर्ण हुन्छ। यो बाँकी कुरा हामी पार्ट 2 मा र त्यसमा कसरी उत्कृष्ट छान्ने भन्ने कुरा हामी भिडियोको पार्ट 2 मा कुरा गर्नेछौँ। आजको लागि यति नै। होस् त म पारस रावल।